ओली र प्रचण्डले राजनीतिक रूपमा नियुक्त गरेका 1100 कर्मचारीले तुरन्त राजीनामा दिन रासपाको आग्रह। बालेन शाहले उठाए ठूलो कदम। एमाले संसदीय दलको नेता बादलकी सोहाङ प्रहरीमा घुमौ चितवन कार्यक्रम सुरु। बन्दुक, भूगोल, नेपाल, हिमाल र राष्ट्रको रणनीतिक भविष्य। केएमसीद्वारा विश्व सामाजिक कार्य दिवस 2082 भव्य रूपमा सम्पन्न। शक्तिशाली सरकारबाट ताजा सुरुवातको अपेक्षा। ताप्लेजुङका डाँडा काँडा चाँदी झैँ सेताम्मै। नेवी सङ्घमा अवैधानिक गतिविधि बढेको भन्दै काङ्ग्रेसको ध्यान आकर्षण। सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि जमल स्थित तीन धारा पाठशाला रथ। नयाँ जनादेशले देशको राजनीतिक स्थायित्व हुने जिक्र। कपिलवस्तुमा समुदायहरूबीच तीव्र छलफल जारी। निषेधाज्ञा कायमै। इनिसा हत्या प्रकरणमा सकिएन अनुसन्धान। राप्ती नदीमा अनुमति बिना माछा मार्ने पक्राउ। जलवायु परिवर्तनले पानीको स्रोतमा बढ्दो सङ्कट, जलविज्ञ विमलराजको जिकिर। देशको विभिन्न स्थानमा सवारी साधन दुर्घटना, 7 जनाको मृत्यु। रासपाको आग्रह, राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गरिदिनुहोला। शनिबार राति फेसबुकमा कोर टिमसँग भावी प्रधानमन्त्री बालेनको भयो यस्तो रमाइलो। काङ्ग्रेसमा इगोको लडाईँ, समीक्षा बैठकले झन दूरी बढ्यो। देउवा पक्षबाट छुट्टै बैठकको आह्वान। रासपाले भन्यो, राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिएर बाटो खाली गर्दा राम्रो। महावीर पुनलाई पद्म अर्यालको जवाब, तपाईँको पोस्टरले निराश बनायो। नेत्री पद्म अर्याल माथि महावीर पुनको प्रहार, स्वाठ र मूर्ख नबन्नु। शनिबार राति बालेन शाहले कोसँग गरे त फेसबुकमा मस्ती। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसअघिका सरकारबाट नियुक्त लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। राजनीतिक नियुक्ति लिएकाहरूलाई तुरन्त राजीनामा दिन रासपाले आग्रह गरेको हो। दुई तिहाईको ताजा जनादेश सहितको सरकार निर्माणको प्रक्रियामा लागेको रासपाले यसअघिका सरकारले योग्यता क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको अनेकौं उदाहरण रहेको र नागरिक तहमा त्यसप्रति ठूलो असन्तुष्टि देखिएको भन्दै बाटो खाली गरिदिन उनीहरूलाई आग्रह गरेको छ। उनीहरूले मार्ग प्रशस्त गरिदिए नयाँ सरकारले योग्य, सक्षम र क्षमतावान विशेषज्ञ विज्ञहरूलाई छनौट गर्न र नागरिकको अपेक्षा अनुसार परिणाममुखी काम गर्न सघाउ पुग्ने विश्वास रासपाले राखेको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिहरूलाई निरन्तरता दिँदा पुरानै कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गरून् रासपाको आशय रहेको छ। रासपा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले भने, हामीले अघिल्लो सरकारबाट राजनीतिक नियुक्ति पाएकाहरूलाई राजीनामा दिइहाल्नुहोस् भनेर औपचारिक रूपमा भनेका छैनौँ। सरकार निर्माणको प्रक्रिया नै बाँकी छ, तर यसअघि सरकारले राजनीतिक नियुक्ति दिँदा व्यक्तिको योग्यता, क्षमता, विज्ञता हेर्ने भन्दा पनि दलको कार्यकर्ता र आफ्ना वरपरकालाई लाभ दिने गरेको देखिएको छ। त्यसप्रति नागरिकको असन्तुष्टि रहेको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिहरूलाई निरन्तरता दिँदा पुरानै कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गरून् भन्ने हाम्रो आशय हो। उनले विगतमा राजनीतिक नियुक्ति लिएकाहरूलाई अब बन्ने सरकारले एकैपटक राजीनामा दिन आग्रह नगर्ने पनि प्रश्न पारेको छ। उनले भने, विगतमा अर्को सरकार बन्ने बित्तिकै राजदूत फिर्ता संस्थान वा सरकारी निकायको नियुक्ति पाएकाहरूलाई पदबाट फिर्ता बोलाउने अभ्यास थियो, तर यसपटक के गर्ने भनेर पार्टी छलफलबारे चरणमा बद्ध रूपमा प्रवेश गरेको छैन। यसरी राजनीतिक नियुक्ति लिएकाहरूलाई स्वतःस्फूर्त राजीनामा दिउन् भन्ने अभिप्राय भने पार्टीको रहेको उनले बताएका छन्। उनले अघिल्ला सरकारहरूले झन्डै 1100 यस्ता नियुक्तिहरू गरेको जानकारी पार्टीलाई रहेको उनले बताउँदै हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपाले झन्डै 2/3 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी कुल 182 स्थानमा जित हासिल गरेको रासपा सरकार गठनको तयारीमा लागेको छ। रासपाको तर्फबाट प्रधानमन्त्रीको प्रस्तावित बालेन शाहलाई रासपाले चैत्र 12 गते संसदीय दलको नेता बनाउने भएको जानकारी आएको छ। भोलिपल्ट उनले पद तथा गोपनीयताको शपथ लिने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को 1 अनुसार बालेनलाई प्रधानमन्त्री नियुक्त गर्ने भएको जानकारी आएको छ।
त्यस्तै नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद झन गहिरिँदै गएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले निर्वाचन समीक्षाका लागि बोलाएको केन्द्रीय कार्य समिति बैठकलाई पूर्व सभापति शेरबहादुर देउवा पक्षले एकपक्षीय भन्दै असन्तुष्टि पोखेको छ। पार्टीभित्र एकताको पहल नै नगरी अगाडि बढेको भन्दै देउवा समूहले वर्तमान नेतृत्वको कार्यशैलीप्रति कडा आपत्ति जनाएको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा प्रस्तुत निर्वाचन समीक्षा प्रतिवेदनले विवादको आगोमा घिउ थप्ने काम गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको 27 बुँदा प्रस्तावमा प्रतिनिधि सभा निर्वाचनमा बेहोर्नु परेको पराजयको दोष पुरानै कार्य समितिको थाप्लोमा हालिएको छ। प्रतिवेदनमा विशेष महाधिवेशन पछिको 50 दिनका कारण नभई त्यस अघिदेखि थुप्रिएको विसङ्गति र कमजोरीहरूले चुनाव हारिएको निष्कर्ष निकालिएको छ। निर्वाचनमा एउटा दलसँग गठबन्धन गरेर चुनावपछि अर्कैसँग सरकार बनाएको कांग्रेस एमाले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र पार्टी न सरकार न प्रतिपक्षको भूमिकामा स्पष्ट देखिएको जस्ता बुँदा समीक्षामा समेटिएका छन्। यसलाई देउवा पक्षका नेताहरूले नेतृत्वको कमजोरी लुकाउने र पूर्व नेतृत्वलाई बलिको बोका बनाउने प्रपञ्चको रूपमा अर्थ्याएका छन्। पार्टीभित्रको यो कलह केवल कार्यशैलीमा मात्र सीमित छैन, यो वैधानिकताको मुद्दासम्म पुगेको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा चयन भएको कार्यकारी समितिलाई निर्वाचन आयोगले मान्यता दिए पनि देउवा पक्षले त्यसलाई स्वीकार गरेको छैन। त्यसबारे सर्वोच्च अदालतमा दायर रिटको सुनवाई आगामी 22 चैत्रका लागि तोकिएको छ। नेता कृष्णप्रसाद सिटौला अदालतको फैसला नआएसम्म पार्टीभित्र 15औं महाधिवेशन र अन्य सांगठनिक प्रक्रियामा सहमति जुट्न कठिन हुने बताउँदै आएका छन्। खास गरी नेपाली कांग्रेसमा अहिले झनपछि झन किचलो मचिँदै गएको देखिएको छ। प्रतिनिधि सभा निर्वाचनले नेकपा एमालेलाई 25 सिटमा खुम्च्याइदिएपछि संसदीय दलको नेता युवा बनाउनु पर्ने बहस पार्टीभित्र उठ्न थालेको छ। एमाले भित्र प्रत्यक्षतर्फ चुनाव जितेर आएका 3 जना युवा सांसद छन्। ताप्लेजुङबाट क्षितिज थेबे, बझाङबाट एन महर, इलाम 2बाट सुवाङ नेङमाङ प्रत्यक्ष निर्वाचित भएका युवा अनुहार हुन्। उनीहरूमध्ये एकजनालाई संसदीय दलको नेता बनाउनु पर्ने कतिपय नेताको तर्क छ। यसबाहेक समानुपातिकबाट सांसद बनेकी पद्मा अर्यालको नाम पनि चर्चामा रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित 11 पदाधिकारी प्रत्यक्षतर्फ उम्मेद्वार थिए, तर कसैले पनि चुनाव जितेनन्। अध्यक्ष ओली, उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, रघुजी महासेठ, सचिव श्रीधन राई, राजन भट्टराई, भानुभक्त ढकाल, महेश बस्नेत उम्मेद्वार रहेका थिए। यी सबै पराजित भएका हुन्। पूर्व पदाधिकारी ईश्वर पोखरेल, प्रदीप गेवालीले पनि चुनाव जित्न सकेनन्। अहिले समानुपातिकबाट पहिलो वरीयतामा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव पद्मा अर्याल सांसद बनेका छन्। यस्तै पूर्व उपाध्यक्ष गुरु बराल पनि सांसद बनेका छन्। प्रत्यक्ष जितेका मध्ये धनकुटाबाट निर्वाचित राजेन्द्र राई, दार्चुलाबाट निर्वाचित गणेश सिंह ठगुन्ना वरिष्ठ नेता मध्येका हुन्। अध्यक्ष ओली पिता मोहन प्रसाद ओलीको शोकमा छन्। उनी पितृ शोकबाट नउत्रिसकेकाले संसदीय दलको नेता चयनको विषय कुनै छलफल नभएको सचिव पद्मा अर्यालले जानकारी दिएका छन्। अध्यक्ष शोकबाट उत्रिसक्नु भएको छैन। उहाँ पितृशोकबाट बाहिर आएपछि मात्र यस विषयमा छलफल र संसदको शपथ लगाते हामी दलको बैठक बसेर नेता चयन गरिहाल्छौँ, उनले भनिन्। एमाले नेताहरूका अनुसार अध्यक्ष ओलीले बादललाई नै संसदीय दलको नेता बनाउन चाहेका छन्। 2077 पुस 5 गते सांसद विघटनपछि ओलीलाई साथ दिँदै आएका बादल पूर्व माओवादी खेमाबाट एमालेमा रहेका वरिष्ठ नेता मध्येका हुन्। गत महाधिवेशनमा पनि बादलले लोकप्रिय मत ल्याएका थिए। अहिले उनैलाई दलको नेता बनाउनु पर्नेमा ओलीको जोड बढ्छ, तर पछिल्लो निर्वाचन मत परिणाममा राजनीतिक पुस्तान्तरणको सन्देश पनि भएकाले त्यसको पालना गर्नुपर्ने आवाज एमाले पंक्तिभित्र उठिराखेको छ। निर्वाचन परिणामपछि संसदमा उल्लेखनीय युवा अनुहार आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाह प्रधानमन्त्री हुँदै हुँदा राजनीतिक पुस्तान्तरणको यो माहौल एमाले पनि सन्देश दिनुपर्ने भन्नेमा हामी छौँ, एमालेका एक नवनिर्वाचित सांसदले बताएका छन्। एमालेका 25 सांसद मध्ये 5 जना क्षितिज थेबे, सुवाङ नेङमाङ, यदुषा कुमारी बराल, रिङ्गला यादव, यशोदा कुमारी 40 वर्ष र योभन्दा मुनिका एन बहादुर महर 41 वर्षका हुन्। रासपाबाट 36 वर्षीय बालेन शाह प्रधानमन्त्री बन्न लागेकाले एमाले पनि युवा अनुहार छानिनु पर्ने र तुलनात्मक रूपमा युवा पुस्तामा लोकप्रिय छवि बनाएका सुवाङ नेङमाङ उपयुक्त पात्र हुन सक्ने एमालेका कतिपय नेताको तर्क रहेको छ। सुवाङ यस अघिको उपनिर्वाचनमा पनि सांसद निर्वाचित भएका थिए। एमालेको तत्कालीन उपाध्यक्ष सुभाष नेङमाङको निधनपछि भएको उपनिर्वाचनमा सुवाङ नेङमाङ सांसद निर्वाचित भएका थिए। सुवाङ सुभाषका नै छोरा रहेका छन्।
त्यस्तै नेपाली काङ्ग्रेसले हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कम्तीमा पनि 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारणले पराजय भएको निष्कर्ष निकालेको छ। पार्टीको जारी केन्द्रीय समितिको बैठकमा भएको समीक्षाबारे जानकारी गराउँदै प्रवक्ता देवराज चालिसेले 5देखि 3000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्यतः आन्तरिक कारण जिम्मेवार रहेको देखिएको जानकारी दिएका छन्। 3000देखि 5000सम्मको मतान्तरले हार भएका क्षेत्रहरूमा आन्तरिक मतभिन्नतासँगै निर्वाचन अभियानमै कमजोरी भएको उनले बताए। 5000देखि 10,000सम्मको ठूलो मतान्तरमा पराजित भएका क्षेत्रमा भने अन्तर्घात, कमजोर चुनावी क्याम्पेन र प्रतिकूल न्यारेटिभले पार्टीलाई रक्षात्मक बनाएको निष्कर्ष निकालेका छन्। निर्वाचनको सन्दर्भमा हाम्रो परम्परागत भोट कसरी ट्रान्सफर भयो भन्ने विषयमा हामी गहन छलफल गरिरहेका छौँ। यो भोटको माइग्रेसन मात्रै हो कि माइन्डसेट नै माइग्रेसन भएको हो, त्यसलाई हामीले अत्यन्तै गम्भीरताका पूर्वक हेरिरहेका छौँ। 5देखि 3000 भन्दा कम मतले हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। ती सिटहरूको सङ्ख्या 20देखि 21वटा निर्वाचन क्षेत्रहरू छन्, प्रवक्ता चालिसेले बताएका छन्।